आदरणीय दर्शकवृन्द नमस्ते। अहिले हामी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा छौँ। अहिले यो मन्त्रालयमा चाहिँ सहकारीको जुन घोटालाको छानबिनको माग, संसदीय समितिको छानबिनको माग गर्दै कङ्ग्रेस, नेपाली कङ्ग्रेस लगायत विपक्षी दलहरूले चाहिँ अहिले संसद अवरुद्ध गरेको अवस्था छ। गृहमन्त्री रवि लामिछाने चाहिँ यो सहकारी घोटालामा आबद्ध सामेल भएको र यसको हामीसँग प्रमाण छ भनेर प्रमाण छ र गृह मन्त्रालयका माताहतका कार्यालयहरूबाट त्यसको निष्पक्ष छानबिन नहुने भएकोले गर्दाखेरि गृहमन्त्रीमाथि नै अब छानबिन गर्नुपर्ने भएकोले संसदीय समितिभन्दा अर्को कुनै पनि विकल्प नहुने र अरू कार्यालयहरूले चाहिँ छानबिन गर्दाखेरि चाहिँ त्यो छानबिन प्रभावित हुने भन्दै कङ्ग्रेसले केही समयदेखि संसद अवरुद्ध गर्दै आइरहेको छ। त्यो संसदीय छानबिन चाहिँ कस्तो बन्ने भनेर त्यसको टिओआरको लागि चाहिँ अहिले यो कङ्ग्रेस, नेपाली कङ्ग्रेस, एमाले र रास्वपाका नेताहरूबिच अहिले टिओआर चाहिँ कसरी, टिओआरमा चाहिँ क्षेत्राधिकार, छानबिन समितिको क्षेत्राधिकार के के हुने भन्ने विषयमा चाहिँ अहिले यो कानुन मन्त्रालयमा छलफल भइरहेको छ। नेपाली काङ्ग्रेसले विगतदेखि नै राख्दै आएको आफ्नो एउटा अडान के भन्दाखेरि गृहमन्त्री रवि लामिछाने चाहिँ यो सहकारीको घोटालामा उहाँ सामेल हुनुहुन्छ। उहाँको छानबिनका लागि चाहिँ संसदीय समितिभन्दा अरूले चाहिँ छानबिन गर्दा निष्पक्ष हुँदैन। त्यसकारण पनि संसदीय छानबिन आवश्यक हो र गृहमन्त्री नै त्यहाँ सामेल भएको कारणले गर्दाखेरि गृहमन्त्रीको नाम पनि टिओआरमा उल्लेख हुनुपर्छ भनेर कङ्ग्रेसले आफ्नो धारणा, डिमान्ड राखिरहेको छ। त्यो विषयमा अहिले यहाँ छलफल जारी छ। त्यो छलफलपछि के हुन्छ त्यसको चाहिँ हामी तपाईँहरूलाई फेरि पुनः जानकारी दिनेछौँ।
मिनट थियो, 2 मिनटमा म त्यही 2 मिनटमा खिचेको, क्यामेराले खिचेको फोटो पुरै।
मिलिसकेको छ।
होइन, हामीलाई गाह्रै होस् तपाईँहरू। अहिले यसले के हुन्छ भने बल्ल अलिकति पुनः भयो नि त, त्यहाँनिर राखेपछि।
हेलो, गुड मर्निङ, नमस्ते। कता यहीँ ठिक छ?
ए फोटो।
आज अब सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गऱ्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ।
सहमति भनेको
एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
आज भएको नयाँ प्रगति चाहिँ के हो? यो हिजो अस्तिदेखि नमिलेको विषय त नामको विषयमै नमिलेको विषय थियो, आज चाहिँ के भयो त?
अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्तावमा एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बिचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले।
के हो त्यो प्रस्तावहरू?
के नमिलेको चाहिँ के हो?
ती प्रस्तावहरू के?
कङ्ग्रेसले हामीले चाहिँ गृहमन्त्रीको नाम लिइरहेको छौँ, गृहमन्त्रीको नाम चाहिँ राख्नुपर्छ भनेर भनेको छ। त्यस विषयमा राष्ट्रसभाको धारणा के हो?
होइन, यसमा उहाँहरूले त्यही धारणा हुनुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। मैले जे उहाँहरूबाट सुने त्यो विभिन्न सञ्जालहरूमा, मिडियामा त्यो आएको छ, तर हामीले छलफल गर्दै गर्दाखेरि उहाँहरूको कन्सर्न हो त्यो भन्ने कुरा राख्नु भएको छ।
बटम लाइन त हाम्रो त्यही हो भनेर भन्नुभयो भर्खरै।
हामीले त स्पष्ट रूपमा के अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टिआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। यदि हाम्रै उपस्थितिले टिओआर बन्नलाई टिओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बस्नु मेरो बसिराख्नु जरुरी छैन पनि भनेको हाम्रो कारणले गर्दाखेरि टिओआर बन्ने कुरा रोकिँदैन।
त्यो त फेरि भन्ने कुरा भयो, मिलाउने कुरो। दाइ सबै कुरा त
रास्वपा बस्ने नबस्ने भन्दाखेरि पनि गृहमन्त्रीको नाममा चाहिँ तपाईँहरूको के हो भन्ने कुरा
नाम चाहिँ उल्लेख गर्ने नगर्ने भन्ने।
हामी समग्र हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु।
कङ्ग्रेसले के पनि भन्यो भन्दाखेरि त्यो टिओआर बनाउँदाखेरि चाहिँ कङ्ग्रेसको चाहिँ आरोप छ गृहमन्त्रीमाथि, त्यसरी पनि जाउँ
त्यो आरोपको आधारमा, सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ।
त्यहाँ त पुगिसक्नुभयो नि, समिति बनाउनेतिर त पुगिसक्नुभयो।
काङ्ग्रेसले आज भन्यो,
आरोपको आधारमा बन्दैन, तर त्यहाँ समस्या भएका विषयहरू, मुद्दाहरू छन् भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ भनेर आजसम्म हामी लागिराखेका छौँ।
काङ्ग्रेसले अहिले भनेर गयो मिड पोइन्ट खोज्ने जिम्मेवारी चाहिँ उहाँहरूलाई एउटा प्रस्ताव लिएर आउनुहोस् भनेर हामीले सत्तालाई भनेको छौँ भन्ने कुरा हो।
त
त्यो मिड पोइन्ट चाहिँ के विषयमा हो र के आउँछ त्यसलाई के छलफल हुन्छ?
त्यही अघि यहाँले जुन विषयमा हामी छलफल गरिराखेका छौँ, उहाँहरूले सुरुदेखि नै एउटा व्यक्तिमाथि नै केन्द्रित हुनुपर्छ आरोप लगाउनु भएको छ। त्यो आरोपकै आधारमा संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीले त्यो सुरुदेखि राखेको कुरा चाहिँ त्यो न्यायोचित हुँदैन। अब छानबिन भएपछिका कुराहरूलाई छानबिन अगाडि नै राख्दा त्यो न्यायसङ्गत देखिँदैन, त्यसले गलत नजिर बस्छ भनेर हामीले सुरुदेखि भनेको कुरा हो। तर त्यो बाहेक पनि फेरि हाम्रो बुझाइ के छ भने हामी यही कुराले गर्दा कुनै हाम्रो कारणले गर्दाखेरि समिति बन्दैन जस्तो उहाँहरूलाई लाग्छ भने हामी समितिमा बस्दैनौँ पनि। तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
होइन, तपाईँहरूले ल्याउने प्रस्ताव कस्तो हुन्छ, अबको खाका कस्तो हुन्छ भन्ने कुरो क्या,
त्यसमा हामी छलफल गर्ने क्रममा नै छौँ। त्यो छलफल भइसकेपछि हामी नयाँ कुनै प्रगति भइसकेपछि, ठोस प्रगति भएपछि आउँला।
कतिखेर बस्ने हो अब अर्को बैठक?
अहिले त्यसको समय किटान गरिएको छैन, दिउँसो बस्ने भन्ने मोटामोटी सहमति छ।
धन्यवाद।
भयो।
सत्य।
सत्य कुरो पहिला कसम खानु, सत्य बोल्छु, सत्य बाहेक बोल्दिनँ।
हिजो पछाडिको भएको डेभलपमेन्ट के हो?
केही छ र प्रगति नयाँ?
वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत, अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ, तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ।
कुन कुन विकल्प, विभिन्न विकल्पमा कुरा गऱ्यौँ भनेर भन्नुभयो, कुन कुन विकल्पमा कुरा गर्नु?
मैले भने हाम्रो जुन अहिलेको समस्या हो सहकारीमा भएको बचतको अपचलन भएको विषय, त्यो अपचलन भएको विषयलाई वास्तवमा छानबिन एकदमै प्रभावकारी ढङ्गले छानबिन गर्ने, त्यसमा कसले कहाँबाट कसरी अपचलन गरेको छ ती व्यक्तिहरूमाथि कारवाही गर्ने कुराको सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको पनि सुनिश्चितता हुने, यस्तो प्रकारले यसैलाई वरिपरि राखेर यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यादेश निर्माण गर्ने भन्ने भएको छ। त्यसमा चाहिने सहकारीहरूबाट को कसले चाहिँ कसरी रकम लिए, अनाधिकृत रूपमा तपाईँको सहकारीको मूल्य मान्यताभन्दा बाहिर गएर नियम विपरीत कसैले लिएको छ भनेदेखि कसले लिएको छ, कति लिएको छ र त्यसलाई कुन ढङ्गले चाहिँ हामी कारवाहीको प्रक्रियामा लान सकिन्छ, ती सबै कुराहरू चाहिँ लाई हेर्न सक्ने गरी कार्यादेश दिएर चाहिँ जानुपर्छ भन्ने कोणमा छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हिजो अस्तिको बसाइभन्दा आज अलि उपलब्धिमूलकै बन्यो, अलि अगाडि बढेर छलफल भएको छ।
गृहमन्त्रीको नाम राख्ने सवालमा के कुरो भयो?
अनि राख्नुपर्छ भन्ने नेपाली कङ्ग्रेसको साथीहरूको माग यथावतै छ। सँगसँगै सत्तापक्षका साथीहरूको चाहिँ फेरि व्यक्तिको नाम किटान गरेर जाँदाखेरि गलत परम्परा स्थापित हुन्छ होइन। विभिन्न छापाहरूमा विभिन्न ढङ्गले चाहिँ सदनमा कुनै व्यक्तिको विषयलाई लिएर प्रसङ्ग उठ्दैमा त्यही व्यक्तिकै नाममा छानबिन समिति बनाउने भन्ने कुरा त्यति व्यवहारिक हुँदैन कि भनेर सत्तापक्षका माननीयजीहरूले पनि त्यो विषय उठाउनुभयो। तर मूल कुरा के हो भनेदेखि व्यक्तिको नाम राख्ने वा नराख्ने भन्दा पनि यो जुन समस्या छ यो समस्याको समाधान कसरी गर्ने, यसमा अपचलन भएको छ भने कसले गरेको छ, उसलाई कसरी कारवाहीको दायरामा ल्याउने, यस विषयमा चाहिँ सैद्धान्तिक रूपले सहमति जुटेपछि बाँकी कुरा मिल्छ।
आज सदन चल्छ।
मध्य
सदन त चल्नुपर्छ, सदन नरोकौँ भन्ने कुरा हाम्रो आग्रह रह्यो। किन भन्नुहुन्छ भने जब छानबिन समिति बनाउने भनिसके पछाडि र छानबिन गर्ने कुराको सुनिश्चितता भइसके पछाडि संसद अवरोध गर्ने कुरा चाहिँ उपयुक्त हुँदैन। प्रमुख प्रतिपक्षी दललाई हामीले आग्रह गरेका छौँ, उहाँहरूले चाहिँ नि सदन अगाडि बढाउँदै रहने, छलफल पनि अगाडि बढाउँदै लिएर जाने र छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कामको जिम्मेवारी दिएर अगाडि पठाउने यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यस हिसाबले लाग्नका लागि हामीले आग्रह गरेका छौँ।
मान्छे एउटा मेरो यो गृहमन्त्रीको विषयमा चाहिँ नाम मात्र उठान भयो, त्यहाँ प्रमाण पनि केही आएको छ भने तपाईँको बुझाइ के हो?
हजुर,
कङ्ग्रेसले पेस गरेको प्रमाणहरूको विषयमा के कुरा भयो आज?
होइन, यस्तो छ, वास्तवमा यसमा धेरै गृहमन्त्रीको विषयमा चाहिँ नि उहाँले कमजोरी गरेको वा अपचलन गरेको भनेर प्रमाणहरू, तथ्यहरू जुन प्रकारले चाहिँ आउनुपर्ने हो त्यो हिसाबले चाहिँ त आएको मैले भेटिरहेको छैन। तर पनि छलफलका क्रममा केही छन् भने बाँकी कुराहरू आउँदै जाला। तर मूल कुरा के हो भनेदेखि कोही व्यक्ति दोषी वा होइन भन्ने कुरा छानबिनपछि थाहा लाग्छ। पहिला नै फलानु मान्छेले कमजोरी गरेको छ त्यो नै दोषी हो भनेर दोषी करार गर्ने कुरा वास्तवमा त्यो कुनै हिसाबले पनि न्यायसङ्गत हुँदैन। त्यो ढङ्गले हामी अगाडि बढ्न पनि हुँदैन, त्यसले यथार्थ कुरा बाहिर आउँदा पनि आउँदैन। त्यसो भएको हुनाले हाम्रो भनाइ के छ भनेदेखि कोही दोषी छ भने जो कोही जुनसुकै ओहदामा भएको व्यक्ति किन नहोस्, कसैले कमजोरी गरेको छ, नियम विपरीत काम गरेको छ, आर्थिक हिनामिना गरेको छ, अपचलन गरेको छ भने जो कोही पनि कारवाहीको दायरामा आउनुपर्छ। तर त्यो छानबिनपछि टुङ्गो लाग्ने विषय हो, छानबिनपछि फाइन्डिङ हुने विषय हो। त्यस्ता विषयलाई पहिला नै हामीले भन्दै हिँड्यो भनेदेखि मलाई लाग्छ त्यो चाहिँ न्यायसङ्गत हुँदैन। त्यस कारणले यसतर्फ हामी सबै संयमित बनौँ, यसलाई छिटोभन्दा छिटो एउटा कार्यादेश बनाएर समितिले काम गर्ने वातावरण हामीले निर्माण गर्नेतर्फ लागौँ। धन्यवाद।
यो विषय कहिले टुङ्गिन्छ?
हो, यो त पछि गरिएला होइन। मैले भनेको अलिकति चाहिँ गृहमन्त्रीको नाम जोडिएका सहकारीहरू लगायत सहकारीको चाहिने अध्ययन अनुसन्धान गर्ने भन्ने चाहिँ पर्छ पर्दैन भन्ने कुरो हो क्या।
अनि गृहमन्त्रीज्यूसँग जोडिएर जुन जुन सूर्यदर्शन सहकारीको कुरा आएको छ, अरू सहकारीको नामहरू आएको छ, ती सहकारीको नाम लेखेर जाने कुरामा कुनै विवाद छैन। जुन सहकारीहरूमा चाहिँ अपचलन भयो भनेर यति धेरै विवाद भइसके पछाडि ती सहकारीको छानबिन गर्ने कुरामा आपत्ति मान्नुपर्ने कुरा किन छ? छानबिन गर्ने, कसैको कमी कमजोरी भेटिन्छ भने भोलि कारवाहीको दायरामा जो भए पनि आउनुपर्छ, त्यसमा आपत्ति होइन। तर मूल कुरा के हो भने यहाँ रवि लामिछाने गृहमन्त्रीले नै अपचलन गर्नुभयो, त्यस कारणले छानबिन समिति बनाउनु पर्यो वा उहाँमाथि नै छानबिन गर्नका लागि मात्रै छानबिन समिति बन्या हो जस्तो प्रकारले जुन भाष्य निर्माण गर्न खोजिएको छ त्यो तरिका अलिक ठिक भएन भन्ने भनाइ हो। हस्, thank you very much.
हुन्छ, हस्, धन्यवाद।
आज हामी जुन विषयमा विगत लामो समयदेखि माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री सहकारीबाट प्राप्त रकम Gorkha media networks, Galaxy television लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उप प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ। यसको मतलब के हो भने हामीले उठाएको विषय, प्रमुख प्रतिपक्षले उठाएको विषयका बारेमा एउटा साझा सहमति कसरी तयार पार्न सकिन्छ त्यस विषयमा हामी पुनः बस्ने गरी उठौँ अहिले भन्ने खालको सहमति भएको छ अहिले।
संसद चल्छ आज।
अब संसदको बारेमा मलाई लाग्छ अब संसद चल्ने कुरा यो सहमति छानबिन समिति नबन्दासम्म संसद चल्ने कुरा त मलाई लाग्दैन र यसको बारेमा पार्टीका मुख्य सचेतक लगायतले प्रमुख सचेतकले बाँकी कुरा उहाँले गर्नुहुन्छ।
प्रमुख सर, के के विकल्पमा कुरा भयो तपाईँहरूको अहिले?
यस्तो छ, हामीले हाम्रो कुरा राखिसकेका छौँ, प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन, हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ।
अनि उहाँहरूले के भन्नुभयो
यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र
त्यो
विकल्पमा?
अर्को कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू,
बिचको बाटो चाहिँ के हो?
ए
यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ होला।
भनेको बीचको बाटोको विषयमा अब सत्ता पक्षले प्रस्ताव लिएर आउँछ र त्यसमाथि छलफल हुन्छ हो, जुन मध्यबिन्दुको कुरो भयो त।
अब हामीले त्यही वार्ता भनिसकेपछि छलफलमा गर्दै जाँदाखेरि एउटा मध्यबिन्दु त खोज्नुपर्छ।
त्यसैतर्फ उहाँहरूले चाहिँ एउटा प्रस्ताव लिएर आउने सोच्नु भएको छ।
कांग्रेस नामको विषयमा अब लचिलो बन्ने हो त?
यस्तो हो, नामको विषयमा लचिलो बन्ने भन्ने विषय नै भएन। यहाँले के बुझ्नु पर्यो भने जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ।
सभामुखज्यू, तपाईँको कुरा सुन्दा अहिले चाहिँ तपाईँको कुरा सुन्दा चाहिँ के लागिरहेको छ भने तपाईँहरूले दोषी देखेका छौँ,
कहिलेसम्म टुङ्ग्याउनुहुन्छ त यो विषयमा?
अब
दोषी भनेका छौँ भन्नुभएको छ।
यसो छ,
सुरुमै दोषी नै देख्नु भएको छ भने त छानबिनै आवश्यक परेन, फेरि दोषी नै भइहाले।
होइन, अब यो सुन्नु न, अब यो हामीले उठाएको कुरा तपाईँहरू योभन्दा पहिला पनि प्रसारण गरिरहनु भएको छ, हाम्रो दलको निर्णयहरू पनि सार्वजनिक भइसकेका छन्। त्यसो भएको हुनाले अहिले छलफलमा छौँ, हामी एउटा सहमतिको बाटो खोज्दैछौँ, त्यसैतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु।
यो कहिलेसम्म टुङ्ग्याउने गरी जानुहुन्छ तपाईँ?
अब जति सक्यो छिटो गर्ने भन्ने हाम्रो भनाइ छ। हस्, धन्यवाद। धेरै कुरा बोल्न नलाउनु न।